नमस्ते, टासी दिले फ्यापुलो, कस्तो हुनुहुन्छ तपाईँहरू? सायद कुशल मङ्गलै हुनुहुन्छ होला। र आजको यो विषय चाहिँ अलिकति मेरो फाइनेन्सियल फ्रिडमदेखि हटेर अलिकति एक्स्ट्रा छ, किनभने फाइनेन्सियल फ्रिडमको साथसाथमा अरू चिजहरू पनि हाम्रो समाजमा परिवर्तन हुनु जरुरी छ र त्यसै विषयतर्फ म लागिरहेको छु। त्यसै विषयवस्तुपट्टि लिएर यो भिडियो बनाउन लागिरहेको छ। र आजको यो विषयवस्तु छ र हाम्रो समाजमा जो घटनाहरू घटिरहेको छ या फेरि जो चिज चाहिँ नहुनुपर्ने थियो त्यो कुरो चाहिँ बढिरहेको छ। र हाम्रो मान्छेहरू चाहिँ अहिले एउटा होस्टेलमा जस्तो चाहिँ सिलगढीमा आएर चाहिँ कति चाहिँ रिहाबमा बस्छ भन्ने कुरो चाहिँ मलाई थाहा छ, किनभने म सालबाडी निवासी हो र मेरो घर वरिपरि र सालबाडीमा थाहै छ, नभनेको पनि 15-16 वटा भन्दा ज्यादा त रिहाब सेन्टर छँदैछ। र यो भिडियोले सायद अरू कसैलाई मन दुख्छ भने माफ गरिदिनु होला। यो भिडियो बनाउनुको मेरो तात्पर्य केवल समाजमा जागरुकता ल्याउनु मात्रै हो र अन्यथा केही पनि होइन। र म देखिरहन्छु र म त्यहाँ हेरिरहन्छु, मेरै दोकानको अगाडिबाट ल्याउँछ, जहाँ मेरो पसल छ त्यसको उसमा पनि छ। म कसैलाई नराम्रो प्रकारले भन्नुको लागि यो भिडियो बनाएको होइन। समाजमा केवल एक अवेरनेस या जागरुकता ल्याउनुको लागि मात्रै यो भिडियो बनाइरहेको छु। र यो चाहिँ अब हुन त मान्छेले भन्दो रहेछ कि यो चाहिँ एउटा बिमारी हो। हेर्नुहोस्, बिमारी एउटा बिमारी हुन्छ जो चाहिँ नेचुरल हुन्छ है, तपाईँलाई ज्वरो आउँछ, मौसम चेन्ज हुन्छ या अरू केही कारणवश या फेरि कहीँ एक्सिडेन्ट भएर हुन्छ, त्यो अलग कुरो हो। त्यो बिमारी मान्छु, त्यसमा तपाईँ सबैले मान्छ, त्यसमा ट्रिटमेन्टको जरुरत छ, ट्रिटमेन्ट गर्नुपर्छ, साथै तपाईँको खर्च पनि हुन्छ। तर यो पनि होला बिमारी, तर योलाई बिमार मेरो नजरमा चाहिँ यो बिमारी हो, यो तपाईँले आफूले निम्ताउनु भएको बिमारी हो। कसैलाई तपाईँ सोध्नुहोस् भने चाहिँ मान्छेले भन्छ कि यो केही उहाँको केही भएर चाहिँ यस्तो भएको, उहाँलाई केही त्यस्तो परेर चाहिँ यस्तो भएको भन्ने खालको कुरा गर्नुहुँदो रहेछ। उहाँ जो चाहिँ अब उहाँको भाषामा बिरामी नै भन्नुहुन्छ र बिरामीको सन्दर्भमा म भन्दैछु। र म चाहिँ भन्छु तपाईँहरूलाई कि यदि हामी एउटा सजग छौँ र हामीलाई थाहा छ हामी को हौँ, हाम्रो समाज के हो, हाम्रो दायित्व के हो, हामीले के गर्नुपर्ने भन्ने कुरा हामीलाई थाहा छ भने हामी त्यो बाटोतिर जाँदै जाँदैनौँ। हुन त हामी गोर्खाली सन्तान हौँ र हाम्रो समाजमा जाँड रक्सी चल्ने गर्छ। सानोमा हामीले पनि खाएकै हो र अहिले पनि म त फौजी हो, फौजमा पनि खाएकै हो र अहिले पनि खान्छु, तर त्यस्तो डेली खाने होइन, महिनामा एक दुईपल्ट तिनपल्ट खान्छु, खाँदिनँ होइन, म खान्छु, पार्टीतिर पनि खान्छु, यस्तो बात छैन। किन ढाँट्नु तपाईँलाई, छुँदै नछुने गन्ध आउँदै भाग्ने त म होइन नि, फौजी मान्छे हो, त्यही माथि जिआरको सबैलाई थाहै छ। अहिले पनि खान्छु तर कहिले काहीँ खान्छु। र यसमा चाहिँ मलाई अलिकति चित्त नबुझेको कुरो चाहिँ के हो भन्दा चाहिँ यो पनि एउटा बिमारी हो भन्दा चाहिँ मलाई अलिकति यो बिमारी त हामीले आफै ल्याएको हो नि त, कसैले तपाईँलाई दिएको होइन, सङ्गतले गर्दा आएको। तपाईँहरू सङ्गत गर्नुहुन्छ, हाम्रो मान्छेहरू सङ्गत गर्छ, आमा बाउले पनि अलिक याद गर्नुपर्ने हो सङ्गत। हेर्नुहोस्, नानीहरू जस्तो सङ्गतपट्टि जान्छ त्यस्तै सङ्गत सिकेर आउँछ। राम्रो सोसाइटीमा कोही पढेलेखा छ, कोही डक्टर छ, कोही युपिएससी क्लियर गरेको छ, आइपिएसहरू छ भने त्यो समाजमा त्यस्तै नानीहरूको सृजना हुन्छ। जुन सङ्गतमा जाँड रक्सी र त्यस्तै कुरोहरूको मात्रै व्यवस्थित छ भने त्यो समाजबाट त्यस्तै खालको नै हाम्रो उयो निस्किने गर्छ। र सङ्गतको ठुलो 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 भागीदारी हुन्छ। र यसलाई चाहिँ म मेरो हिसाबमा चाहिँ यसलाई बिमारी भन्नु चाहिँ मेरो लागि ठिक लागेन र मलाई यो भिडियो पनि बनाएको प्लस अवेरनेसको लागि पनि बनाएको। किनभने मान्छे ठोक्कर खाएपछि मात्रै सुध्रिन्छ, हो किन भन्दा त ठोक्कर खानुको मतलब यो होइन कि मेरोमा टेन्सन आयो, मलाई परिआयो, अब म केही गर्नु सक्दै छुइनँ र लु म पनि चाखिदिउँ, त्यो होइन। अरे तपाईँ थाक्छ, गल्छ, दिनभरि काम गर्नुहुन्छ, कसैले कुल्ली काम गर्नुहुन्छ, कसैले कमानमा काम गर्नुहुन्छ, कसैले कहाँ काम गर्नुहुन्छ, नखानुहोस् होइन, खानुहोस्, किन नखानु, खानुहोस्, नखाने चाहिँ किन खाँदैन, संसारमा खान्छ, डक्टरले नै खान्छ। मैले त्यो हाई लेभलको कुरा गरेको छैन, मैले खालि त्यो मुनि लेभलको जाँड रक्सीको मात्रै कुरा गरेको, त्योभन्दा माथिको त मलाई थाहा पनि छैन। तर अब के के हुन्छ अरे, कसो हुन्छ अरे, त्यो म सिर्फ बेसिकको कुरा गर्छु। बेसिकलाई नै हामीले कन्ट्रोल गऱ्यो भने त माथि त अटोमेटिक कन्ट्रोल भइहाल्छ। किनभने नसा भन्ने कुरो मुनिबाट नै जान्छ, डाइरेक्ट त ड्रग्स कसैले खाँदैन होला, न डाइरेक्ट कसैले इन्जेक्सन गर्छ। पहिला अलिकति रक्सी, जाँड रक्सी खान्छ, अलिकति झिमझिम हुन्छ, त्यहाँबाट उसलाई अलिकति मजा आउन थाल्छ र त्यो नै मेरो हिसाबमा चाहिँ त्यो डोज बढाउँदै जान्छ, त्यही नै हो। र फेरि पनि भन्दैछु, यसलाई चाहिँ म बिमारी चाहिँ मान्दै मान्दिनँ, कुनै हालतमा पनि मान्दिनँ। यसमा बाउआमाको पनि दोष छ, इन्डिभिजुअलको पनि दोष छ र इन्डिभिजुअलको पनि दोष छ। र पनि अब आउने फ्युचरमा चाहिँ हामी आमा बाबा जो गार्जियन छ, गार्जियनहरूले चाहिँ धेरै सतर्कता गर्नुपर्ने छ। सबैको काम धन्दा हुन्छ, बिजी हुन्छ, बिजी लाइफ छ। सबलाई थाहा छ, मासतिर त अझै हिल्समा त यसो गाउँघरमा पनि कमसेकम गाउँको सबै चिनिने गरिन्छ। यहाँ प्लेन्समा त तपाईँलाई थाहा हुन्छ, अल्लो घरदेखि पल्लो घरको पनि त्यति साह्रो थाहा हुँदैन, कहिले औँसी पूर्णिमा मात्रै हामीलाई थाहा हुने गर्छ। भेट्ने कोही फेस्टिभलमा भेट्ने गर्छौँ र त्यहाँबाट मात्रै थाहा हुने गर्छ। र यो चिजलाई चाहिँ यो अवेरनेसको लागि चाहिँ हामीले चाहिँ यसमा मैले हेरेको युथ मात्रै छैन, बुढो बुढो मान्छेहरू पनि छन्, बिहा गरेर नानी हुने मान्छेहरू पनि छन्। जसको नानीहरू छ त्यो नानीको फ्युचर के हुन्छ होला, उसको बुढीलाई के भइरहेको होला, घरमा कस्तो परिस्थिति भइरहेको होला। आफू त गति छाडिरहेको छ, गति छाडिरहेको छ, समाजमा उसको पछि उसको नानी छ, उसको बुढी छ, कस्तो असर परिरहेको हुन्छ होला। त्यो कुरो बुझ्नुपर्ने हो, हाम्रो समाजले बुझ्नुपर्ने हो। हाम्रो समाजमा पनि कोही हामीले त्यस्तो खालको देख्छौँ भने त्यसलाई इग्नोर नगरेर त्यसलाई अलिकति भए पनि त्यसलाई सामाजिक सबैजना मिलेर नै त्यसलाई हटाउने कोसिस गरौँ। यो भनेको एकदम ठुलो बिमारीको जड हो, यसले हामीलाई उँभो लाग्नु दिँदैन। हाम्रो समाज त्यतिकै पनि लथालिङ्ग युनिटी भन्ने कुरो छँदै छैन हाम्रो समाजमा, त्यतिकै पनि लथालिङ्गै छौँ हामी। र अझै यस्तो कुरोहरू बढ्दै गयो भने त हाम्रो त फ्युचरमा त हाम्रो अस्तित्व कसो हुन्छ के हुन्छ कसैलाई पनि थाहा छैन। र हाम्रो दार्जिलिङको राजनीति पनि त्यही हो, तपाईँहरूलाई थाहै नै छ। जति नै गरे पनि जे गरे पनि अब के भन्नु र, अब कसैलाई लाग्ने गर्छ है। म त्यो राजनीतितिर नलागौँ होला। र तपाईँहरूलाई म यही अपिल गर्न चाहन्छु कि हाम्रो जति पनि गार्जियन्सहरू हुनुहुन्छ, अब जो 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 बिहा गरेर पनि त्यस्तो भइरहेको छ भने त्यो मान्छेलाई त म भन्नु सक्दिनँ, त्यो मान्छेको त त्यो दिमागै छैन, त्यो के कुरा गर्नु। अब उसको नानी छ, उयो छ, उसले त गर्छ भने त्यस्तो मान्छेको त म भन्नै सक्दिनँ। भन्छ बिमारी भन्छ, उसलाई सम्झायो भने हुँदैन अरे भन्छ, अब अलिकति साह्रो पऱ्यो भने फेरि खाइहाल्छ। अन्त त्यसलाई के भन्नु अन्त? त्यत्रो 6-6 महिना 5-5 महिना रिहाबमा राखेर खर्च गरेर राख्छ, फेरि घरमा गएर फेरि क्वाप्पै खाइदिने गर्छ। अन्त त्यसलाई त केही भन्ने कुरा छैन। तर जो अब फ्युचरमा चाहिँ नहोस् त्यसको लागि अवेरनेसको लागि मात्रै भनेको। र यदि मबाट कोही गल्ती शब्द निस्क्यो भने माफ गरिदिनु होला। आफ्नो समाजको उन्नति गर्नु हो भने चाहिँ हामी यो जो कुप्रवृत्ति छ हाम्रो समाजमा बढिरहेको छ, तपाईँहरू कसैलाई थाहा छैन होला, सिलगढीमा आएर हेर्नुहोस् रिहाब सेन्टरहरू कति छ। अहिले त झन् केटीहरूको पनि धेरै खोलिएको रहेछ। र यदि मबाट कुनै अप्ठ्यारो शब्द भयो भने चाहिँ माफ गरिदिनु होला। मैले कसैको पेटमा लात मार्नु या कसैको उसलाई बन्द गर्नु चाहिँ चाहेको होइन, मैले सिर्फ आफ्नो समाजलाई अवेरनेस मात्रै गर्न चाहेको।